उपदफा 2 को खण्ड 52 को खमा ग थप गर्ने भनेर मैले संशोधनको चाहिँ अब दर्ता गराएको छु। त्यसमा एकल स्वामित्वमा हुने जग्गा जमिन निजी स्वार्थले बेचबिखन गरेर आउने पुस्तालाई फेरि भूमिहीन बनाउने अवस्था नआओस् भनेर सार्वजनिक रूपमा प्रयोग गर्ने जग्गाहरू सामूहिक स्वामित्वमा राख्न सकिन्छ। सार्वजनिक प्रयोगमा आउने सम्पत्तिको स्वामित्व सामूहिक गरौँ भनेर संशोधन राखेको छु। उपदफा 2 को 52 को खमा घ थप गर्ने भनेको छु र वातावरण संरक्षण र सन्तुलनको विषयलाई ध्यान दिन नसक्दा परिणाम हामी क्रमशः भोग्दैछौँ। अहिले मधेसतिरको जे जटिलता हामी देखिराखेका छौँ, पहाडको पनि भोगिराखेका छौँ। पानीको मात्रा बढ्दै गयो भने फेरि डुबानको अर्को समस्या आउनेवाला छ भन्दा वातावरणका बारेमा नि हामीले भूमि नीति बनाउँदाखेरि सोच्नुपर्छ भनेर यसको परिणामका बारेमा हामी भोग्दैछौँ र चुरे संरक्षणको विषयमा ध्यान नपुग्दा सिङ्गो मध्य प्रदेशले सङ्कट बेहोरिराखेको छ। त्यसैले वातावरण संरक्षण र भू उपयोगको दीर्घकालीन योजनाका बारेमा समावेश गरौँ भनेर आफ्नो संशोधन प्रस्ताव गरेको छु। 52 को खमा ङ थप गर्ने भनेर पछि परेका वा पारिएका मध्ये पनि दलित, महिला, आदिवासी, जनजाति, अल्पसङ्ख्यकको सन्दर्भमा विशेष व्यवस्था हुन आवश्यक छ। दलित भएर पनि एकल वा अपाङ्गता भएकी महिलाहरूका लागि झन विशेष व्यवस्था गर्न अनिवार्य आवश्यकता छ भनेर मैले राखेको छु र मैले संशोधनको बेहोरा त्यहीँ भएको हुनाले समय बचतका लागि पढिनँ। 3 को 52 ग को ख चाहिँ यसलाई हटाइदिने भनेको छु मैले। म गम्भीरतापूर्वक समितिको र माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा त्यसमा सीमा तोकिएको छैन र कहीँ न कहीँ सरकारले तजबिजी अधिकार प्रयोग गर्ने गरिकन विधेयक आएको छ। त्यस्तो प्रकारको राख्नु हुँदैन, किनभने यो नीतिगत र कानुन भनेको कुरा स्पष्ट, तजबिजी प्रकारको नीतिगत कुरा त हामीले संविधानमै बोलेका छौँ। त्यसैले संविधानको व्याख्या गर्ने नै यो कानुन भएको हुनाले त्यस्तो तजबिजी प्रकारको र जता पनि अर्थ लाग्ने राख्नु हुँदैन र त्यसको चाहिँ सीमा तोक्नुपर्दछ।